गाराङ गुरुङ पनि गर्नु थाल्यो। यस्तो बिजोग त कहिले पनि भएको थिएन होला हौ। हेलो सेवा नमस्ते सम्पूर्ण देश तथा विदेशमा बसेर मेरो भिडियो हेर्नुहुने दर्शकवृन्दहरूमा फेरि पनि म चाहिँ आइसकेको छु नयाँ दिन नयाँ भिडियो लिएर साथीहरू। आशा गरेको छु हजुर सन्चै आरामै हुनुहुन्छ भनेर। म नि एकदम सन्चै आरामै छु साथीहरू। अनि आजभोलिको मौसम भन्नुपर्दा एकदम रमाइलो भएको छ है, घाम लागिरहेको छ। एक कोरो पानी पर्यो भने खेती किसान केही हुँदैन कि साथीहरू। अस्ति हुँदी चाहिँ हामीलाई धेरै कमाइ लाउनै दिएन, मकैहरू छर्नु। अनि आजभोलि चाहिँ मकैहरू छरिसक्यौँ, भइसक्यो 5-6 दिन घाम लागेको। अनि त्यस पछाडि यस्तै छ गाउँघरमा, गाउँघरको मेरो दैनिक भिडियो हजुरहरू सामु ल्याउने नै छु। हेरेर साथ सपोर्ट माया गर्नु चाहिँ नबिर्सिनु होला साथीहरू। हाम्रो अगौटे आलुहरू चाहिँ यस्तो भइराखेको छ, आलुमा मकै लाएर यस्तो भइराखेको छ साथीहरू, यत्रो यत्रो भइसकेको छ। हाम्रो लेखको कमाइ भनेको चाहिँ आलु र मकै नै हो, अरू कोदो धान केही हुँदैन। अनि गहुँ जौँ हुन्छ, तोरीहरू हुन्छ है, हामीले तोरीहरू पनि छरेकै छौँ। यो चाहिँ हाम्रो बारीहरू देख्न सक्नुहुन्छ, यहाँनिर तोरी बारी, तोरी पाकेको छैन, आलु बारी मकै बारी चाहिँ यही हो हाम्रो साथीहरू। अनि त्यस पछाडि आज राति चाहिँ के ठुलो गाना चट्याङ गाराङ गुरुङ गरेको थियो। अनि त्यस पछाडि ठुलो असिना नि आयो होला सायद, यो टेम्केतिर चाहिँ असिना हो कि हिउँ हो कि साथीहरू, हिउँै पनि झर होला नि। अहिलेसम्म पनि यत्रो बिहानैदेखि घाम लागेको अनि अहिलेसम्म पनि छ साथीहरू। टेम्केमा हिउँ परेछ, अलिअलि पर्यो होला, तर अहिलेसम्म बिलिसकेको छैन। यति यो सिजनमा पनि हिउँ असिना पानी त भइहाल्यो। मैले चाहिँ यहाँ घरैबाट भिडियो स्टार्ट गर्दैछु साथीहरू। आज चाहिँ म घरैमा के के काम गर्नेछु, घरकै काम। अनि त्यस पछाडि अब चाहिँ म साथीहरू यहाँनिर हाम्रो घुरेनतिर चाहिँ सिस्नो पलाएको छ नि त, यहाँनिर कचेर म पन्जा बोकिराखेको छु। अब यहाँनिर सिस्नो टिप्नु पर्ने हुन्छ। घाम लागेको चल्लाहरू पनि खुसी हुँदैछ साथीहरू। सिस्नो चाहिँ यस्तो सिस्नो चाहिँ हामी चाहिँ यसलाई घरेलु सिस्नो भन्छ। यति धेरै उम्रेछ है, यिनीहरूलाई चाहिँ मार्नु खोजेको यस्तो घुरेनभरि छ र छोरा छ यहाँ चरै खनेर गर्दा नि नजाने रहेछ, थाप्दा पनि अलिअलि त टिप्नु पनि खानुहुन्छ। यति धेरै हुँदा त घुरेनभरि छ हाम्रो बारी समात्ने सिस्नुको बगैँचा। यो चाहिँ चारोको लागि मैले चारोसँग उसिनेर सुँगुरलाई दिनु पऱ्यो भनेर धेर पलाइसक्यो नि त। अनि यता काट्दैछु घाँस काटे जस्तो। के भनेको अरे कान्छा? के दिनु? सिस्नो यस्तो सिस्नो त घुरेनभरि साथीहरू देख्न सक्नुहुन्छ है। 2-3 ढोका चाहिँ आउँछ होला। हामी यस्तोको चारो चाहिँ खासै दिँदिनँ दिनु चाहिँ। अनि त्यस पछाडि अब तर पनि यहाँनिर अहिले यो काटेन भने जङ्गलघारी हुन्छ कि, अनि चारोको काटी यो कलिलोमै दिइहालौँ भनेर म चाहिँ यहाँनिर चारो काट्दैछु। को हेलो हाई, खोइ हाई गरिदेऊ, नमस्ते नि गर सानो, यता हेरेर आऊ, नमस्ते भन त। तिमी को? सुप्रिम राई होला हौ। सिठी बजाइदेऊ लु।
ए अब एकचोटि, अब अर्कोचोटि पनि बजाऊ। गुड। पानी हिजो बेलुका ठुलो परेको, ठिक्क धुलोहरू यस्तो खतरा उठ्दैछ आज चाहिँ, धुलोहरू पनि उड्नु छोडेको छ। कोही कोही मान्छेहरू चाहिँ कहाँ हराएको? हाँ, बिहान बिहान हराउँछ। कति ढिलो भइसकेन? कति बेला चारो उसिन्ने? के झार्नु भएको यस्तो? उठ्नु बित्तिकै हिँडेको मान्छे अहिले आउँछ है। लु है त साथीहरू, मैले चाहिँ सिस्नो टिपेर पनि काटेर यहाँ मजाले ल्याइसकेँ। अब चाहिँ यसलाई लाएर पकाउने हो, खोसीमा उसिन्ने हो। अनि यहाँ चाहिँ खरबुजो पनि मिसाउने, सिस्नो र खरबुजोको चारो। आज चाहिँ हाम्रो सुँगुरलाई, सुँगुरको मासु खानु कहाँ सजिलो हुन्छ र हौ, यसरी दुःख गर्नुपर्छ।
My butt
क लेखा तिमी?
But
सुप्रिम क लेखा त?
My boot. Mama.
आमा कम त ठुल्ठुलो खरबुजो लिएको थियो त सुप्रिम नि। सुप्रिम दादा अल्छे नि।
Go
सुप्रिमले क ख लेखो, दादा अल्छे, सुप्रिमले क ख लेखेर सबै सक्छ है। एबिसिडी पनि लेख्छ। ल लु लेखेर मलाई देखाउ त।
E Galut.
साथीहरू, यो खरबुजालाई चाहिँ यसरी काटेर उसिन्ने हो, मिक्स गरेर। तपाईँहरूकोतिर कस्तो चारो दिनुहुन्छ है? हाम्रोतिर चाहिँ यस्तै दिन्छौँ आजभोलि यो सिजनमा। अब पानी परेको परेको छ, जङ्गल गयो भने चारो पनि सिस्नोहरू पलाइसक्यो, दुःख छैन किनकि बेलामै पानी पऱ्यो यसपालि, दुःख हुँदैन घाँसपात र चारोको चाहिँ। त्यस्तो छ कुराकानी भन्नुपर्दा गर्नुपर्दा।
Mama D.
यता नहो है।
Photo E.
साथीहरू, हाम्रो चाहिँ बिहान टाकन टुकुन के के आफ्नो आफ्नो काम गरेर है अहिले चाहिँ आए खाना खाँदैछु। अब तपाईँ कता जाने?
सामान्य।
खाजा आज त नबनाइदिन त, उतै खाने होला होइन? त कसको मही?
मेरो।
मिठो छ सुप्तु? सुप्रिम माम खाउलु, ऊ चाहिँ बाहिर निस्केर खाउलु।
साथीहरू, आज चाहिँ घाम बिहानदेखि लाग्दा लाग्दै लाग्नै छोड्यो एक्कासी है। हिजोतिर त घाम मजाले लाग्दै थियो। अनि यहाँ चाहिँ मैले अघि एक बान रक्सी पकाएको थिएँ, अब फेरि अर्को बान बसाउनु पर्यो भनेर यहाँनिर तयार गर्दैछु। कप चाहिँ यहाँ ल्याइदिनु पर्यो। तँ सुँगुरलाई पख है पख। गाउँघरमा बसेर है, अनि अब हामी जस्तो मान्छे त खेती किसान गरेर खानुपर्ने हुन्छ। अनि यतिको काम गरेन भने चाहिँ जिन्दगीमा बाँच्नु बिजोग रमाइलो हुन्छ होइन साथीहरू, के कसो हो? बिहान चाहिँ मैले बसाइदिएको थिएँ, सिबिलास पनि अचम्म भयो। मेरो चाहिँ आज मिटिङ थियो, त्यहाँबाट आउँदा मैले भिडियो चाहिँ बनाइनँ। पहिले चाहिँ भाँडाहरू मस्काउने, अनि त्यस पछाडि जाँड लाएर खपनी कुँडा बाटा राखेर रक्सी बनाउने साथीहरू। यसरी मेरो जस्तो ड्युटी हजुरहरूको कसको हुन्छ है? प्राय छोरी मान्छेहरूको काम चाहिँ यस्तै हुन्छ, आउनु नपरे पछाडि त होइन, यसो एउटा पेसा जस्तै त गर्नु पर्यो, घरमा जागिर त खानै पर्यो होइन र साथीहरू, कि कसो हो? साथीहरू, मैले चाहिँ यहाँनिर आगो फुकेर रक्सी पनि बसाइसकेको छु, यहाँ देख्न सक्नुहुन्छ। यो बिहान बेलुकै बसाउनुपर्छ नि त, यो भाँडाहरू चाहिँ कालो लागिहाल्छ, भित्र चाहिँ मजाले सफा गरेको भइन्छ है साथीहरू, मस्काएको भयो। मेरो डन भाले, ओइ डन आइज आइज आइज, अर्को डनको साथी। अनि साथीहरू, म चाहिँ अब ननुहाएको धेरै भइसक्यो कि, अनि टाउको चाहिँ नुहाउनु पर्ने छ, टाउको नुहाएर दाउराहरू बोक्नुपर्ने छ, पानी आउनु लाग्यो है। आज त नेट पनि चल्नु आँटेन, भिडियो अपलोड गर्न पनि पाइँदैन जस्तो छ। अब चाहिँ म नुहाउँछु घरमा। आज चाहिँ मौसम पनि देख्न सक्नुहुन्छ। ओइ तिमीहरू दाउरा बोकिसक्यौ? सक्छ होला है अहिले म। अब ऊ पराको बोक्न पराको यतापट्टि उताको, अब उताको जङ्गलबाट झार्नु है, अब उताको जङ्गलबाट झार्नु। अँ यहाँ ओरा सुङ पराको सुँगुरमा। सुप्रिम के छ, के गरेको त्यहाँ? Bye bye. साथीहरू, म चाहिँ नुहाई ओरी पनि अब तलबारी दाउरा छ, मौसम पनि बिग्रिँदैछ है, फेरि घाम पनि एक्कासी लाग्छ। अनि त्यस पछाडि नुहाइवरी तल्लोबारी दाउरा हाम्रो चाहिँ छ नि त, अनि त्यस पछाडि लिनु जाँदैछु। ठिक्क पानी आउँदा ओर्दा तत्तिने गर्छ भनेर लिनु जाँदै गरेको दाउरा। अनि दाउरा ओसार्दै रक्सी पार्नु पऱ्यो भनेर जाँदैछु। हाम्रो तोरीहरू चाहिँ अहिले यस्तो भइरहेको छ, आलुबारी मकैबारी। यहाँ चाहिँ लामो बाजेले गोरु जोत्नु हुँदैछ। बाजे नि गोरु जोत्नुहुन्छ?
जोत्छु त। यहाँ आउनु।
किन?
पाइपलाइनको देखाउन यहाँ।
के भएको छ?
पाइपलाइन चाहिँ सबै ढोरले पो पुगेको रहेछ पाइपलाइन।
फोक्टाको जति सबै लिएर।
ढोरलाई।
ए,
पाइपलाइन खानेपानीको त।
तिमी नै हो त नि पाइपलाइनको।
म त होइन।
यो गोरुहरूको नाम चाहिँ के के हो बाजे?
हजुर?
र यो गोरुहरूको नाम चाहिँ के के हो?
तिलके र झुले।
पाटे र टाटे राख्नु पर्दैन?
पाटे त नभन्नु है, नेवारलाई भन्छ पाटे।
नेवारले सुनाउँछ।
ओइ, पाटे त फर्की भन्न भने बाजे।
होइन, गोरुको नाम नि। योङछालु आल ए मकै धेरै रोपिराख्नु। अब यो साल मात्रै होला तिमी, अब अर्को साल लागेपछि त हुँदैन होला, होइन बाजे?
कहाँ हुन्छ?
अब नयाँ साल लागेपछि बा हुँदैन।
कहाँ हुन्छ त पनि भन्नु न।
के के हो, के के हो?
कता हुन्छ त पनि भन्नु।
अब रोड जोत्न लाग्यो है।
लु रोड राम्ररी जोत्नु बाजे, पर्धुम्न राई घिमिरे लेख्नु आउँदेखि नाम। आऊ माथिल्लो यताबाट चाहिँ जोत्नु भएको हुन्थ्यो नि, यो पहिली माथिल्लो। ए फेरि झार्नु पो हुँदैन त है।
ओके छ त, आउनु ल, उता उता हेर्न आउनु।
आउँदिनँ, bye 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 यङचा।
Bye bye.
Bye bye, tata, see you. हाम्रो सुप्रिमले भने जस्तो bye bye, tata, see you.
के हो?
ओइ खेता लारु। मकै छर्ने धमाधम। अस्ति हामीले यहाँ मल बोकेको थियौँ। पातलो भयो कि बाक्लो भयो अरे? म चाहिँ दाउरा लिनु आइसकेको छु साथीहरू। दाउरा निकाल्नु पर्ने ठाउँ यो चाहिँ हो हाम्रो। यहाँ देख्न सक्नुहुन्छ, यहाँ छ ट्याङ्की पनि पानीको। अनि यहाँनिर देख्न सक्नुहुन्छ मकै हामीले छरिसकेको छौँ अस्ति नै। तर साथीहरू यो पानीले गर्दा होला यो मकैहरू पनि भर्खर उम्रिँदैछ, बिजोग रमाइलो छ। अनि त्यस पछाडि यहाँनिर चाहिँ मेरो दाउरा लानुपर्ने हुन्छ। यहाँदेखि चाहिँ मेरो दाउरा लानुपर्ने हुन्छ। तर के भएर आज हाम्रो नेटै चल्न आँटेन कि। यहाँ तल आमाहरूको चाहिँ नेट चल्दो रहेछ, हाम्रो चाहिँ चलेको छैन। अनि त्यस पछाडि यसरी दाउरा, आइ हात के भयो साथीहरू, यो हात बुढी हो हिजोदेखि दुखेको, के भएर दुखो दुखो टेन्सन भइराखेको छ मलाई चाहिँ। दाउरा भारी लाउने हो अनि जाने हो हामीहरू चाहिँ यसरी। आया झन्ने। साथीहरू म चाहिँ भारी बोकेर उकालो लागेँ अब घरतिर है। मेरो रक्सीको पानी पनि तत्तिँदै होला। अझै म भिडियो बनाउँदिनँ भारीसँग है, उकालो जानुपर्छ नि त। अब चाहिँ घर पनि आइपुग्यो भारी गरी। मेरो केटाकेटीहरू नि चालचुल छैन, कता गयो होला। यहाँ छ हाम्रो दाउरा घोप्टाउने ठाउँ। राम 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 राम। बाफ्रे साथीहरू, म त ढलेँ, म त मरेँ। आगो त्यत्रो दाउरा चाहिँ यस्तो भएछ अनि पानी त यस्तो भएछ। बिजोग रमाइलो भएछ पानी तताएर। यतिको बिजोग चाहिँ कसको हुन्छ र? आउनु ढिलो भयो साथीहरू, भरे त पानी पो तति गएछ हौ। बाफ्रे बाफ, राम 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 राम। यो बेला रुने कि हाँस्ने, मलाई पसिना गर्मी भएर कपाल पनि बाँधेको छैन, किनकि चिसै थियो नि त, घाम लागेको थिएन र यस्तै सुकाउँ भनेर नबाँधेको गर्ने, म त मरेँ, म त ढलेँ भन्नु पनि नभएको। तत्यो त तत्यो, के गर्ने, तताउनै खोजेको भने जस्तो क्या। अन्तिममा चाहिँ यो चाहिँ बिर्सिन्छु भनेर मैले एक दस दिएछु है साथीहरू। एक एक। सेवा होवा, म सुप्रिम राई हो म।
0 1 7 9 Mama
तिम्रो बाबाको नाम के हो?
0 Mama done.
मामुको? साथीहरू, आज चाहिँ मौसम अलिक खतम खतम हुँदै थियो त, भरे त पानी नै परिहाल्यो। देख्न सक्नुहुन्छ साथीहरू, बिजोग भइराखेको अवस्था छ है। आमामा, पानी त एकैछिनमा हो, एकैछिनमा। बिहानदेखि घाम अलिअलि मात्रै लाग्दै थियो, पानी पो पर्न थाल्यो। बिजोग भइ नै हो। रक्सी उचालेकै छुइनँ मैले चाहिँ, यहाँनिर उचाल्नु बाँकी नै छ। मौसम बिग्रियो आजदेखि फेरि पनि, आजदेखि फेरि पनि मौसम बिग्रियो।
यहाँ चाहिँ साथीहरू हाम्रो
आलु र अन्डा पाक्दैछ, पाकेकै थिएन रहेछ मेरो छोराले बसाएको। खाजा त पाकेकै छैन त सुप्टु।
म त यिनीहरू नै उठ्नु दिन्छु है।
आमामा, हावा र पानी पर्न थाल्यो।
मैले हावा बोलाएको नि मामा।
पर मकै पनि हाम्रो भिजो होला के।
मामा मामा त्यति साथी।
किन सुसीलाई चाहिँ लाउनु? कसले यो झिको?
मैले
किन काम नपाई?
मामा
आमामामा, हावा र पानी पर्नु थाल्यो।
ओइ भागु।
हेर्नु न साथीहरू, हावा र पानी ठुलो आउन थाल्यो। अब रक्सीलाई चाहिँ उचाल्ने बेली भयो गाइज। त्यहाँ उता त्यता नजाऊ सुप्रिम।
Go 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 go.
सानो त्यस नगर न, तिमी चाहिँ नटी। ए यहाँ पोखे रक्सी, रक्सी कसले पोखायो सुप्रिम?
Mama,
सुप्रिमले होला।
mama, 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 mama.
रक्सी खाने? खाऊ, खाने रक्सी? यहाँ नहल्लाउ न सुप्रिम। यहाँ चाहिँ मैले रक्सी उचालेर जार पकाउँदैछु। जार पकाउँदा चाहिँ सबैभन्दा पहिले आगो फुकेर पानी उमाल्नुपर्छ। यहाँ उम्लिनु लाग्यो, कोदो लाउने हो साथीहरू।
पछाडि।
यहाँ चाहिँ छ मेरो झार पकाउने कोदो साथीहरू। झार पकाउने कोदो हो यो चाहिँ। साथीहरू, म चाहिँ रक्सी पकाइसकेँ, जार पनि पकाइसकेँ। अनि त्यस पछाडि चोक जानु चाहिँ यो छेउ आए पछाडि चाहिँ त्यही माथि डाँडा हो। म चाहिँ चोक रक्सी पुऱ्याउनु जाँदै गरेको। यहाँ छ मैले लाँदै गरेको रक्सी चाहिँ। पानीको फेरि रहेर हिँडेको त साथीहरू पानी पर्छ जस्तो गर्छ। आज त कस्तो खालको मौसम भएको, हाम्रोतिर मात्रै यस्तो हो कि तपाईँहरूकोतिर पनि मौसमले यसरी घरि नै घरि च्यालेन्ज गरिराखेको हुन्छ साथीहरू। अब भिज्नै पर्यो, प्लास्टिक पनि बोकिएन, म त रुनु मन पर्यो। साथीहरू, म चाहिँ जाँदा जाँदै बाटोमै अलपत्र परेको अवस्था। यहाँ देख्न सक्नुहुन्छ भैँसी गोठ, यहाँ देख्न सक्नुहुन्छ मैले लगेको रक्सी। यहाँ छ मेरो हालत। यति ठुलो पानी पऱ्यो एकैछिनमा, एकैछिनमा यति ठुलो पानी पऱ्यो है। म चाहिँ रक्सी पुऱ्याउनु जाँदा जाँदै आधी बाटोमा धन्न यहाँनिर चाहिँ गोठ छ र चाहिँ म यहाँ बस्नु ओतिनु पाएँ। यति ठुलो पानी पर्दैछ साथीहरू, बिजोक रमाइलो भयो है। अनि त्यस पछाडि अब के गर्ने होला, न ओडा छ भन्ने जस्तै भइसक्यो। म चाहिँ यहाँ भिजेर ढुक्क भइसक्यो। यहाँ पारासँग म चाहिँ बसिरहेको छु। यहाँनिर छ पाराहरू, यसको माउ पल्लोपट्टि छ। यसरी बिजोक त कहिले नि भएको थिएन साथीहरू। पारा गोठमा यसरी पानी कति बेली रहन्छ भनेर म चाहिँ यहाँनिर रुगिराखेको छु। अलिअलि चाहिँ अलिक कम भयो, नत्र ठुलो हुरुरु पानी आइपुग्यो क्या घरबाटै। पानी नपरेको भए त म हिँड्दिनँ थिएँ। हिँड्दा चाहिँ ठ्याक्कै पानी रहिरहेको थियो, पानी पर्छ जस्तो पनि थिएन। आज त दिनैभरि एकछिन पर्छ फेरि रहन्छ, फेरि घाम लागे जस्तो गर्छ फेरि रहन्छ। आजको मौसमले त मलाई त च्यालेन्ज गर्यो त साथीहरू। अब चाहिँ गाराङ गुरुङ पनि गर्नु थाल्यो। फेरि गाराङ गुरुङ गर्नु थालेपछि म चाहिँ यति धेरै डर लाग्छ कि, यति धेरै डर लाग्छ, के गर्ने होला भन्ने छु म चाहिँ। बिजोक रमाइलो भयो। घरमा भए त के के गरिन्थ्यो, केटाकेटीहरू मात्रै छोडेको छ घरमा चाहिँ। तनाव भयो, तनाव भयो। म चाहिँ पानी रहेर हतार हतार कुद्दैछु, फेरि पर्ला जस्तो गर्छ। राम्रो ठ्याक्कै म चाहिँ चोक पनि आइपुगेँ। गाडीहरू लाइन लागिरहेको छ। असिना पानी पर्नु थाल्यो। मैले चाहिँ यहाँ सानीहरू पनि रक्सिदिएको। हाम्रो चाहिँ यता आगो बल्दैछ। म चाहिँ चोकबाट झरीझरी यता खाना बसिसकेको छु।
जाऊ त त्यो जाऊ पल्लोपट्टि।
अब चाहिँ हामी बङ्गुरको मासु पकाउनु लाग्यो। यो है साथीहरू, हाम्रो चाहिँ घरमा यसरी बङ्गुरको मासु पकाएर खाने चलन छ। विशेष गरी बङ्गुर लबर पर्यो, यहाँ पाक्दैछ हाम्रो चाहिँ। हामी चाहिँ प्याज टमाटर केही केही हाल्दिनौँ, लसुन अदुवा जिरा बाहेक नुन खुर्सानी। हाम्रो चाहिँ खाना तरकारीहरू अब रेडी भइसक्यो। दाँतमा पस्ला हड्डी फेरि आज नि गिजामा।
दाल कुटेको घाममै बसेर।
Mama.
खाइयो है त साथीहरू, हामी चाहिँ भात।
Mama.
हजुर माम खाम्ला बेबी, तिमी खाने कि नखाने?
Kai.
खायौ? बङ्गुरको मासुसँग माम खाँदैछु म चाहिँ।
Mama. Kai. Mama. Mama. Big day.
माम खाऊ है, अझै खाने? हड्डी साथीहरू, आजको मेरो भिडियो चाहिँ हजुरहरूलाई के कस्तो लाग्यो साथीहरू?
Johnny go
video पनि लामो भइसक्यो होला। मेरो दिनको दिनचर्याहरू आज चाहिँ यसरी नै बितेको छ। हजुरहरूले पक्कै सब्सक्राइब गरेर अन्तिममा भिडियो हेरिदिनु भयो भन्ने आशा गरेको छु। आउने दिनहरूमा नि यस्तै भिडियोहरू ल्याउने छु, तर मैले भिडियो चाहिँ हाल्नु पाएको छुइनँ यो भिडियो चाहिँ, किनकि हाम्रो चाहिँ वाइफाईको रिचार्ज फक्क तुलुलु भएछ साथीहरू। अब रिचार्ज हालेर भिडियो अपलोड गर्ने नै छु। टाटा बाई बाई साथीहरू।